यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता प्रमुख सचेतक महेश बर्तौला हुन्छ। महेशजी,
हजुर सर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
यहाँलाई धेरै धन्यवाद छ।
अब हाम्रो देशमा भ्रष्टाचारको कुरा गर्दाखेरि मन्त्री परिषदका निर्णय पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाउने गरी तपाईँले विधेयक तयार पार्न लाग्नु भएको हो।
भ्रष्टाचारसँग सम्बन्धित संशोधन गर्न बनेको विधेयकमाथि लामो समयदेखि संसदमा हामी छलफल गरिरहेका छौँ। केही नीतिगत निर्णयहरू बाहेक कतिपय स्वार्थ राखेर गरिएका मन्त्री परिषदका निर्णय पनि अख्तियारले अध्ययन गर्ने, छानबिनको तहमा ल्याउन सकिने नीतिगत निर्णय हो होइन भनेर त्यसलाई हेर्ने ढङ्गबाट विषयवस्तु छलफलहरू अगाडि बढेको छ। त्यस विषयमा अब राज्य व्यवस्था समितिको उपसमितिमा हिजो केही खालको एउटा समझदारी जस्तो देखिएको छ। त्यसलाई अब त्यो पूर्ण समितिको बैठकमा भोलि हाउसमा पनि आउला, त्यसमा अरू थप सुझावहरू पनि हुन्छन्। जे होस्, यहाँले भनेकै जस्तो कतिपय नीतिगत निर्णयहरू बाहेकका विषयवस्तुहरूमा पनि मन्त्री परिषदका निर्णयमा हेर्न पाउने बाटो खुला गर्ने भन्ने गरी विषयहरू अगाडि बढेको यथार्थ हो।
त्यसो विषयहरू अगाडि बढेको यथार्थ हो होइन, त्यसमा एमालेको अब्जेक्सन छैन, विरोध छैन।
हामीले सुशासन हामीले यस्तो छ, यसलाई कस्तो छ भने सुशासनलाई हामीले मुख्य केन्द्रमा राखेर काम गर्नुपर्ने, भ्रष्टाचारमा शून्य सहनशीलताका साथ काम गर्नुपर्ने र यो पछिल्लो चरणमा हामीले विभिन्न खालका विषयवस्तुहरू जसरी पनि यो भ्रष्टाचारसँग जोडिएर कतिपय निर्णयहरूसँग जोडिएर प्रसङ्गहरू पनि उठ्ने गरेको सन्दर्भमा संसदको राज्य व्यवस्था समितिको त्यसले बनाएको उपसमितिमा मसिनो ढङ्गबाट यो विषयले प्रवेश पायो। केही विज्ञहरूका अनुभवहरूका आधारबाट, उहाँहरूका भनाइहरूको आधारबाट सांसद स्वयंले पनि कतिपय नीतिगत मन्त्री परिषदले गर्ने नीतिगत निर्णयहरू भन्दा बाहिर विशेष गरी दुईवटा तीनवटा क्याटेगोरीहरू उहाँहरूले छुट्याउनु भएको छ। मन्त्री परिषदमै निर्णय नगर्न पर्ने वा सचिव वा मन्त्रीले गरेर हुने निर्णयहरूलाई पनि कहिलेकाहीँ मन्त्री परिषदमा पुर्याएर निर्णय गरिदिने, कतिपय आम जनताको हितसँग वा समान ढङ्गबाट त्यसको लाभ पुग्ने गरी भन्दा पनि केही निश्चित व्यक्तिहरू केन्द्रित मात्रै लाभ पुग्ने गरी गरेका जस्ता निर्णयहरूका सन्दर्भमा यस्तो विषयले चाहिँ मुलुकमा सुशासन प्रवर्धन हुन सक्दैन, विधिको शासन स्थापित हुन सक्दैन, यसले कानुनी शासनको यसले खिल्ली उडाउँछ। त्यसकारण त्यस्ता पाटोहरूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान भनेको राज्यको एउटा संवैधानिक निकाय हो। यसले त्यसमा कुनै दूषित मनसाय छ कि छैन भन्ने कुराको अध्ययन गर्ने कुरालाई ढोका बन्द गर्न हुँदैन भन्ने प्रसङ्ग जसरी विकास भयो उठ्यो, त्यो कुरामा संसदको राज्य व्यवस्था समितिको ले यसलाई नजिकबाट अध्ययन गरेको, यसलाई ओपन गर्नुपर्छ भन्ने ठाउँमा पुग्न खोजेको हो। अब यसको अझ पनि किनभने यो त यसका अझ
राज्यव्यवस्था समितिले, सुशासन समितिले चाहिँ काङ्ग्रेस सांसद र हृदयराम थानीको नेतृत्वमा होइन गठन गरेको थियो नि त उपसमिति, त्यसले पारित गरे हिजो।
बुझे हो,
अब र भ्रष्टाचारको मुद्दामा हदम्याद नलाग्ने, अख्तियारलाई पनि बलियो बनाउने।
त्यसमा होइन, त्यो बलियो बनाउन पर्छ। राज्यका इन्स्टिट्युसनहरूलाई हामीले बलियो बनाउनै पर्छ, किनभने राज्यका अहिले पछिल्लो चरणमा राज्यका संस्थागत अवयवहरूप्रतिको भरोसा कमजोर हुन खोजेको, प्रभावकारिता दिन नखोजेको भन्ने छ। हामीले एकातिर कामका लागि सहज वातावरण बनाउने कुरा त छँदैछ, तर पर्फर्मेन्समा पनि सम्बन्धित निकायहरू संस्थाहरूले त्यत्तिकै आफूलाई कामयाबी बनाउन पर्ने, सक्षम बनाउन पर्ने फेरि त्यो छँदैछ। किनभने हामीले अहिले पनि भइरहेका जति अधिकारहरू संविधान बमोजिम, विद्यमान कानुनी प्रबन्ध बमोजिम अख्तियार दुरुपयोग अनुसन्धानले अधिकारहरू प्राप्त गरेका छन्, त्यो अधिकारलाई पनि त्यसको सीमाभित्र बसेर बढीभन्दा बढी अख्तियार दुरुपयोग अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाउन पर्ने, दोषी उप त्यही ढङ्गबाट चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउन पर्ने, त्यसमा ले उच्चतम योग्यता देखाउन चाहिँ अझ पनि जरुरी छ। हाम्रा संस्थाहरूले कानुनी प्रबन्धका हिसाबले मात्रै बलियो होइन कि स्वयं संस्थाले गर्ने आफ्ना काम प्रक्रियाहरू पनि त्यसै प्रकारले सक्षम ढङ्गबाट हुनपर्ने, जनताले विश्वास गर्न सकिने, ठिक गरिरहेको छ भन्ने ढङ्गले वा जनताको अडिटमा सम्बन्धित संस्थाहरू बिरुजमा नपर्ने परिस्थिति विकास चाहिँ गर्न जरुरी छ। त्यसकारण हामीले प्रबन्धहरू चाहिँ कुनै पनि अख्तियारलाई हात बाँध्ने गरी होइन, खुला गरिदिने गरी भ्रष्टाचार जन्य गतिविधिहरू काहीँ हुन खोजेको छ, दुराशय राखिएको छ, राष्ट्रिय सम्पत्तिको, सार्वजनिक सम्पत्तिको क्षति हुने गरी वा कोही व्यक्तिलाई लाभ पुग्ने गरी कुनै दूषित मनसाय काहीँ कतैबाट व्यक्त भयो भने त्यस्तो अवस्थामा त्यसलाई अध्ययन गर्न, अनुसन्धान गर्नका लागि बाटो बन्द नगर्ने भन्ने प्रसङ्ग त्यहाँ उठेको छ। तर तथापि पनि हामीसँग अझ पनि यसलाई अझ छलफल गरेर यो अगाडि बढ्ने, अझ त्यसमा समितिको बैठकमा कतिपय विषय आउला, हाउसमा पनि आउला। जो यहाँले अहिले प्रसङ्ग जे उठाउनु भयो, विषयवस्तु यहाँले भनेको जसरी छलफल भएको छ मन्त्री परिषदको सारमा भन्दा मन्त्री परिषद
तपाईँलाई थाहा छ नि महेशजी, किनभने हाम्रो देशमा भ्रष्टाचार त बढेको छ, कुशासन छ होइन, सुशासन छैन भन्नेहरू धेरै छन् होइन। मन्त्री परिषदको निर्णयले पनि तपाईँलाई थाहा छ सुशासनलाई प्रतिकूल पार्ने गरी काम भएकोले भएको छ नि त कतिपय निर्णयहरूले त, त्यो कुरा त इतिहास साक्षी छ।
होइन, त्यो हुनु हुँदैन, किनभने त्यस्तो हुन हुँदैन। भएको अवस्थाहरूमा कतिपय सन्दर्भहरूमा अख्तियारले आफ्नो ठाउँबाट अध्ययन अनुसन्धानका प्रक्रियाहरू विभिन्न ढङ्गबाट भइरहेको पनि हामी देख्छौँ। तर यति कुरा हो, कानुनी हिसाबले नै हात खुट्टा बाँधिदिने कि नबाँध्ने भन्ने कुरामा बाँध्न हुँदैन। राज्य, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीले किन स्थापना गर्यौँ भने भ्रष्टाचारका जन्य गतिविधिहरूलाई हामी यसलाई शून्य बनाउनका लागि हो। यदि त्यसो हो भने त्यस्तो प्रकृति अख्तियारको दुरुपयोग गरेर राष्ट्रहितको विरुद्धमा, सार्वजनिक हितको विरुद्धमा, सार्वजनिक सम्पत्ति दोहन गर्ने, निजी लाभका लागि गतिविधि गर्ने, क्रियाकलाप गर्ने, यस्ता कुरालाई निरुत्साहित गर्ने र दण्डित गर्ने त्यो मनसायका साथ यो सक्षम आयोगको निर्माण गरिएको, संवैधानिक आयोगको निर्माण गरिएको। त्यस्तो सक्षम आयोगले भ्रष्टाचारको गन्ध देखिएका हुन सक्ने सम्भावित ठाउँहरू, प्लेटफर्महरू कहाँ के हुन सक्छन् त्यसका पक्षमा उसले हेर्न, अध्ययन गर्न पाउने कुरालाई याद गर्नुपर्छ। तथापि पनि अर्को कुरा चाहिँ सँगसँगै हामीले के चाहिँ भनेका छौँ, जस्तो त्यहाँ विषय कसरी उठेको छ भने जस्तो सबै मन्त्री परिषद सबै निर्णयहरूमा होइन भनेको होइन, जस्तो मन्त्री परिषद फेरि लोकतन्त्रमा सरकारहरू आउने जाने पनि
मन्त्री तपाईँलाई थाहा छ जस्तो मन्त्री परिषदबाट व्यक्तिगत लाभका लागि भएका निर्णय नीतिगत अख्तियारले हेर्न पाउने
हो, नीतिगत निर्णय त्यसलाई क्याटेगोरीमा, तीन क्याटेगोरीमा विशेष गरी उहाँहरूले डिफाइन गर्नुभएको छ, त्यो राम्रो छ। विशेष गरी व्यक्तिगत लाभ कहिलेकाहीँ कतिपय निर्णयहरू यस्तो देखियो, तल कर्मचारीको तहबाट टुङ्गिनु पर्ने, सचिवको लेभलबाट टुङ्गिनु पर्ने, मन्त्रीको लेभलबाट मन्त्रालय स्तरबाट टुङ्गिनु पर्ने निर्णयहरू, विषयहरू पनि, फाइलहरू पनि मन्त्री परिषदमा पुगेर टुङ्गिन पर्ने वा टुङ्ग्याउन खोजिने, त्यसमा काहीँ काहीँ दूषित मनसाय छ कि भन्ने हो। यस प्रयोजनले चाहिँ त्यो अध्ययन, त्यो हेर्ने कुरा नीतिगत निर्णय हो कि होइन। पहिलो कुरा अख्तियारले भएको निर्णयमा काहीँ प्रश्न उठ्यो भने त्यो नीतिगत निर्णय हो कि होइन भन्ने कुरा चाहिँ उसले हेरेर अगाडि बढ्न पाउने कुरालाई बाटो खुला गरेको छ। र अर्को हामीले चाहिँ ख्याल गर्नुपर्ने चाहिँ त्यसो गरी मन्त्री परिषदको निर्णयलाई, मन्त्री परिषदलाई चाहिँ फेरि हामीले कमजोर ढङ्गबाट त्यहाँ आउने कतिपय निर्णयहरू का सन्दर्भमा चाहिँ अब त्यहाँ पनि अब नाजायज ढङ्गले प्रश्नको घेरामा पुर्याउने भन्ने चाहिँ फेरि मन्त्री परिषद त्यसलाई चाहिँ त्यो कमजोर बनाउने कुरा चाहिँ फेरि त्यो आफैमा पनि शोभनीय हुँदैन, त्यसलाई फेरि बलशाली त बनाउनै पर्छ। यो नीतिगत निर्णयका सन्दर्भमा चाहिँ केही हिसाबले अख्तियारलाई मार्ग प्रशस्त गर्ने, खुला गर्ने भन्ने कुरामा सम्बन्धित समितिले यसलाई वर्कआउट गरेर अगाडि बढेको हो।
होइन, समस्या छ, समस्याको समाधान भएन होइन, देशमा भ्रष्टाचारीहरूलाई कारबाही भएन। अब सहकारी ठगी प्रकरणमा पनि तपाईँलाई थाहा छ पछिल्लो समय प्रश्नहरू उठेको छ, सरकार पूर्वाग्रही भयो। जस्तो अब सुमेरु सहकारीको ठगी प्रकरणमा अध्यक्ष भरत महर्जन विरुद्ध मात्र मुद्दा, अन्य कम्पनीमाथि छानबिन नै भएन, प्रश्नहरू उठेका छन्, धेरै छन्। र फेरि एउटा अर्को प्रश्न छ तपाईँलाई म भन्न चाहन्छु। अब तपाईँकै पार्टीको नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको धर्मपत्नीलाई पक्राउ पूर्जी जारी भयो, तर उहाँ फरार हुनुहुन्छ, अहिलेसम्म पक्रन सकेको छैन।
अनि धनराज गुरुङमाथि तपाईँहरूले राम्रोसँग काङ्ग्रेस उपसभापतिमाथि अनुसन्धान नै गर्नु भएन, प्रश्नहरू उठेको छ, चौतर्फी आलोचना भएको छ। यो सरकार किन यति धेरै पूर्वाग्रही भयो?
मैले तपाईँलाई के हो भने हामी व्यक्ति व्यक्तिमा प्रवेश गर्न थाल्यौँ। यसरी हामीले समाजलाई ठिक ढङ्गबाट नेतृत्व पनि गर्न सक्दैनौँ, जनताका बिचमा ठिक सन्देश डेलिभर पनि गर्न सक्दैनौँ। हामीले कानुनी शासनमा विद्यमान कानुनी प्रबन्धहरूले के भन्छ भन्ने कुरा मुख्य कुरा हो। को को व्यक्ति के के हुन्छन् भन्ने कुरा, व्यक्तिका हिजोका पदहरू आजका पदहरूलाई हाई साउन्डिङ गरेर हामी विषयवस्तु बनाउँदैछौँ। यो यसरी लैजानु राम्रो होइन। त्यसकारण हाम्रो कानुनले कामै नगरेको हो र राज्यका अङ्ग प्रत्यङ्गहरूले कुनै कामै गर्न सकेको छैन र अनुसन्धान हुनै सकेको छैन, अनुसन्धान बमोजिम मुद्दा दायरै भएको छैन, अदालतले कसैलाई दोषी नै दायर गरेको छैन छ नि भनेपछि तपाईँको र मेरो सल्लाह र छलफलले को मान्छे दोषी हो होइन, निर्दोष हो होइन भन्ने कुरा हो कि कानुनले खोजेको अवस्थामा खोज्ला नि मान्छे फरार भयो भने समय आएपछि धेरै मान्छे फरार होलान्, प्रहरीले खोज्लान्, राज्यको अङ्ग छ समाउलान्, त्यो त राज्यको नियमित प्रक्रियाबाट हुने कुरा हो। कतिपय व्यक्तिको बारेमा अध्ययन अनुसन्धानको पाटो चलिरहेको होला, त्यस कारण कतिपय कुरा समय आएपछि पनि थाहा हुने कुरा हो। त्यसले गर्दा अब घटनाका प्रकृतिका आधारमा हामीले अहिले पछिल्लो चरणमा हेरिरहेका छौँ कि यो भाग सङ्ख्या पुर्याउनका लागि अनुसन्धान भयो भएन, गिरफ्तार गरे गरेन भन्ने प्रसङ्गहरू वा त्यसको बहसहरूमा हामी बढ्ता जान खोजेका छौँ। त्यसले गर्दा म यति इमान्दारिताका साथ भन्न चाहन्छु, वर्तमान सरकारले कानुन बमोजिम काम गर्छ। कानुन बमोजिम दोषी देखेका कुनै पनि प्रक्रियालाई, कुनै पनि व्यक्तिहरूलाई अनुहार हेरेर, होचो अग्लो हेरेर, राजनीतिक रङका आधारमा पूर्वाग्रही भएर त्यस्तो काम गर्दैन भन्ने कुराको हामी एकदम निश्चित ढङ्गबाट हामी भन्न सक्छौँ। त्यसकारण यसमा कुनै दुई मत छैन। कानुनी प्रबन्धहरूलाई अगाडि राखेर कानुनले काम गर्ने प्रक्रियामा सरकारले कहीँ अवरोध गर्दैन। जोसुकै होस् कानुन बमोजिम कारवाहीको प्रक्रियालाई सरकारले सहयोग गर्छ। भोलि अदालती प्रक्रियाबाट चाहिँ निर्दोष हुने दोषी हुने अदालतको कुरा हो, किनभने हाम्रो फौजदारी न्याय प्रणालीमा हामीलाई थाहा छ, हाम्रो एउटा बलियो फौजदारी न्याय प्रणाली हो नेपालको। राज्यको तहबाट गर्ने अनुसन्धानको प्रक्रिया हो, अभियोजन र न्यायिक अन्य निरूपण अदालती प्रक्रियाबाट हुन्छ। त्यसो हुँदाखेरि सरकारको तहबाट गरिने अनुसन्धानको प्रक्रियामा कसैमाथि पनि पूर्वाग्रह हुँदैन। जहाँ जहाँ जसका बारेमा जुन प्रकारले उजुरीहरू परेको छ, अहिले भनिन्छ नि जस्तो चर्चाहरू चल्छ, अहिले तपाईँले रविजीको नाम लिनुभयो, कहिले रविजीलाई पोखरा, कहिले बुटोल, कहिले वीरगञ्ज, कहिले चितवन, कहिले काठमाडौँ, उजुरीहरू त उहाँको हिजो उहाँ आबद्ध भएको संस्थाले ती सबै ठाउँहरूबाट पैसा ल्याएको देखियो। देखेको कुरा ती पैसाका चेक काटेर चाहिँ उहाँले ब्याज तिरेको कुरा तथ्यहरूबाट उजागर पनि हुँदै गए। उजुरीहरू सबै ठाउँमा परेपछि सबै ठाउँको त्यहाँको प्रहरीबाट अनुसन्धानको लागि अदालतमा अनुमति मागेर सबैले उहाँलाई चाहिँ प्रहरी नियन्त्रणमा लिई अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भनेर चाहिँ अदालतको आदेश भएपछि अब सबै ठाउँमा उजुरी पर्यो, सबै ठाउँको अदालतले उहाँमाथि चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाउन भन्यो भनेपछि अनि त्यहाँ त सबै ठाउँमा उहाँको त उपस्थित गराउने कुरा हो। अनि त्यसपछि सरकार मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, फलानु पार्टी मुर्दाबाद, यसो कुनै अर्थ छैन नि।
होइन, हिजो पनि रविजीले भन्नुभयो नि त, इजलासमा भन्नुभयो रविजीले, होइन, हिरासतमा राखेर प्रमाण मेटियो अथवा भेटियो?
हजुर हजुर ठिक छ।
प्रश्न, कुन प्रमाण नष्ट हुनबाट जोगियो श्रीमान भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हामीले सुन्नुहोस् न सर, ऋषि सर, अहिले पनि के भन्छ हामी
किन हिरासतमा राखेको, किन पूर्वाग्रही भयो सरकार, किन मलाई थुनेको?
यत्र तथ्य प्रमाणहरू छन्, हामीले बाहिरबाट देख्दा। अब यसको परीक्षण भोलि अदालतबाट होला। उहाँ विरुद्धको प्रमाणको भार उहाँले पुर्याउने दायित्व उहाँ स्वयंको हो, उहाँले पुर्याउनु होला, यसमा हाम्रो कुनै आपत्ति छैन। हामी रविजीलाई एकदम पुरै अपराधी हो भनेर हामी भनिसकेका छैनौँ। अनुसन्धानको प्रक्रिया हो, अनुसन्धानको प्रक्रियामा उहाँ मात्रै होइन, उहाँ जस्तै यो देशका 51 जना नागरिकमाथि प्रहरीले एउटा चाहिँ प्रतिवेदन बुझाउने तयारी गरेको, पेस गरेको पोखरामा हामीले त्यो जानकारी पाइरहेका छौँ। अब मुद्दाको प्रक्रिया भोलि के हुन्छ भनेपछि रविजी पनि यो देशको एउटा नागरिक हो क्या। हिजो पूर्व गृहमन्त्री हुनुहुन्थ्यो होला, यो देशमा त बहालवाला मन्त्रीहरू, पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू, उच्च पदस्थ व्यक्तिहरू पनि कयौँ वर्ष जेल सजाय भएका छन्। त्यस कारण रविजी मात्रै होइन नि, यो देशका 29,000 नागरिकहरू जेलमा छन् नि अहिले पनि, अनुसन्धानको प्रक्रियामा हजारौँ मानिसहरू छन्। त्यस कारण रविजी मात्रै अपवाद होइन नि। त्यस कारण उहाँसँग जोडिएका कसुरहरू, अध्ययनहरू, तथ्यहरू आज त हामीलाई लाज लाग्छ। हेर्नुहोस्, एउटा सांसद भन्दाखेरि पनि, किनभने यत्र अपराध कर्ममा हिजो राजनीतिमा आउनुभन्दा पहिला, सांसद हुनुभन्दा पहिला यत्र चाहिँ विभिन्न खालको आर्थिक अपचलनहरूसँग जोडिएका विषयमा उहाँको संलग्नता आफैमा पनि यो एउटा गम्भीर विषय हो। यस्ता चिजलाई प्रोटेक्सन गर्न कतै उहाँ चाहिँ राजनीतिक आवरणबाट यसलाई चाहिँ जोगाउनु पर्छ भन्दा राजनीतिको चाहिँ राजनीतिक पार्टी खोलेर आउनुभएको हो भने यो त लोकतन्त्रमा योभन्दा ठुलो डरलाग्दो र भयानक कुरा के हुन सक्छ? त्यसले समग्र राजनीतिप्रतिको आज नागरिकको वितृष्णा त यस्तै कारणले हो नि। गलत गतिविधि गर्ने, राजनीतिक छाता ओढेर अनि प्रोटेक्सन हुन खोज्ने, अनि संस्थागत पार्टीको निर्णय गरेर गलत गतिविधि गर्न खोज्ने, यो तरिका तपाईँले ठिक देखिरहनु भएको छैन। विधिको शासनमा लोकतन्त्रमा हिरासतबाट पार्टी सञ्चालन काहीँ हुन्छ? सम्बन्धित पार्टीले, त्यहाँको नेता कार्यकर्ताले, सम्बन्धित पार्टीको केन्द्रीय कमिटीले संस्थागत निर्णय गरेर फलानु हाम्रो अध्यक्ष निर्दोष छ, रिहाई गर्नुपर्छ भनेर काहीँ भन्छ लोकतन्त्रमा विधिको शासनमा? अनि यस्तो कुरा हुन सक्छ। त्यस कारण यो कुरा चाहिँ हेर्नुहोस्, तैपनि हामी यसलाई के भन्छौँ भने यो कुरा जे भइरहेको छ गलत छ, तर अदालत र कानुनले आफ्नो काम गर्न पाउने प्रक्रियामा रोक्न छेक्न कसैले पाउँदैन र कोही कसैलाई पनि यो सरकारको तर्फबाट म भन्न चाहन्छु, अहिले केही पात्रको नाम लिँदै हुन्थ्यो, कोही मान्छेमाथि कुनै पूर्वाग्रह राखेको छैन। नेकपा एमालेकै सन्दर्भमा तपाईँलाई यति त भनौँ न, केही प्रसङ्गहरू केही मान्छेको बारेमा उठे लागे, केही बालुला सांसद प्रदेशको एकजना पूर्व मुख्य बालुला मन्त्रीको बारेमा इमिडिएट हामीले पार्टीबाट निलम्बन गऱ्यौँ। विधिको शासन भनेको यो लोकतन्त्र भनेको यो अदालती प्रक्रिया, कानुनी प्रक्रिया भोलि उहाँको मुद्दा कहाँ पुग्यो कहाँ के पुग्यो त्यो एमाले जान्दैन, त्यो कानुनले जान्ने कुरा हो, कानुनले सम्बन्धित ठाउँबाट फैसला भएर हुने कुरा हो, त्यसमा हाम्रो रुचि छैन त्यहाँ के छ भन्ने कुरा। त्यसले गर्दा आम रूपमा चाहिँ सुशासन प्रवर्धन गर्न, विधिको शासन कायम गर्न चाहिँ सरकारको तर्फबाट अधिकतम यसमा भूमिका हुन्छ, पहल हुन्छ। यसलाई चाहिँ काहीँ कतै चाहिँ मतलब भनौँ न तेरो मेरो होचो अग्लो यो हिसाबले सत्तापक्ष वा प्रतिपक्ष यस्तो आँखाबाट हेरिँदैन।
होइन, यो गठबन्धनले काङ्ग्रेस एमाले सरकारले आफ्नो मान्छेलाई नजोगाओस् नबचाओस्, जनताको भनाइ छ क्या।
अनि त्यो कानुनले जोगाउने बचाउने कुरा हो, सरकारले जोगाउने बचाउने कुरै हुँदैन, नजोगाउने भन्ने हुँदैन।
त्यसो भए मलाई बताउनुहोस्, यो गठबन्धन, यो सरकारको आयु कति र प्रधानमन्त्री कहिले भारत जाँदै हुनुहुन्छ?
होइन, हेर्नुहोस्, यो हेर्नुहोस्, बिहान सबेरै उठ्ने बित्तिकै यस्तो के प्रश्न गर्नुभयो हजुर तपाईँले? यो सरकार नेपाली काङ्ग्रेस र एमाले बीच सात बुँदे एउटा समझदारीका साथ हामी यहाँसम्म आएका छौँ। 4-5 महिना भयो। हरेक दिन यो सरकारको म्याद किन सोधिन्छ? यो सरकारले 7 बुँदामै म्याद किटान गरेर आफूलाई उभ्याएको छ, यहाँहरू सबैलाई थाहा छ। हामी सुरुको 2-2.5 वर्ष, 2 वर्ष हामीले 2.5 वर्ष हामीले नेतृत्व गर्छौँ। त्यसपछिको बाँकी समय भनेको नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्वमा बाँकी अवधिको सरकार सञ्चालन हुन्छ र आम निर्वाचन गर्छौँ र आम निर्वाचनबाट जसले जे मत प्राप्त गर्छ हामी त्यो म्यान्डेटका आधारमा अगाडि बढ्छौँ भनेका छौँ। र अहिलेको नेपाली काङ्ग्रेस र एमाले बीच कुनै गठबन्धन होइन, यो सत्ता सहयात्रा हो। हामीले यो अहिलेको विषम राजनीतिक परिस्थिति, मुलुकको आर्थिक परिस्थिति, यसलाई ख्याल गरेर यो अहिलेको जटिलताका बीचमा संसदको दुई ठुला दलहरू एक ठाउँमा आउनुपर्ने, सत्ता सहयात्रा गर्नुपर्ने परिस्थिति निर्माण भएर हामीले गरेका हौँ। हामी एक आपसमा प्रतिस्पर्धी हौँ, हामी निर्वाचनमा हामी प्रतिस्पर्धा गर्छौँ, अहिले सहयात्रामा छौँ। 84को एउटा चाहिँ म्यान्डेट बमोजिम हामी पछाडि अगाडि बढ्छौँ, त्यस पछाडिको फैसला पनि अगाडि बढ्छौँ। र अहिले यहाँले प्रसङ्ग ल्याउनु भयो, हामी अब अहिलेको सरकार, वर्तमान सरकार एउटा सन्तुलित विदेश नीतिका आधारबाट सम्पूर्ण चाहिँ राष्ट्रहितको प्रवर्धनका लागि वैदेशिक सम्बन्धलाई त्यस हिसाबले अगाडि बढाउन चाहन्छ। छिमेकीसँगको सम्बन्धलाई पनि समदूरी र समभावका साथ, कोही समान महत्त्व र उचाइका साथ हामी त्यो सम्बन्धलाई सुदृढ गर्न चाहन्छौँ। हामी पिपुल टु पिपुल रिलेसनलाई विकास दुवै क्षेत्र देशहरूको बिचमा हामी गर्न चाहन्छौँ। दुवै देशहरूसँग समान एउटा चाहिँ दूरी र समान सम्बन्धका आधारबाट नेपालको हितमा, नेपालको विकासमा, समृद्धिमा दुवै देशहरू, किनभने दुवै देशहरू आफैमा एउटा विश्वको एउटा ठुला अर्थतन्त्र भएको देशहरू हुन्, ती देशहरूसँगको हाम्रो त्यो एउटा सहकार्य समझदारीका आधारबाट मुलुकलाई अगाडि बढाउने कुरामा हाम्रो सरकारको एउटा उच्च प्राथमिकता रहेको छ। चीनको केही समय अगाडि हाम्रो औपचारिक भ्रमण भयो। अब भारतसँगको छिमेकी देश भारततर्फ पनि अब समय त्यसको औपचारिक कुरा त सरकारकै तर्फबाट आउने कुरा भयो, तर त्यो भारतसँगको चाहिँ यो मतलब भ्रमण त्यसको पनि अब प्रक्रिया अब समयक्रममा आरम्भ हुन्छ। त्यसको औपचारिक जानकारी चाहिँ सरकारकै तर्फबाट प्राप्त हुनेछ।
Thank you so much Mahesh Bartaulaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
Thank you so much.
हस्, धेरै धन्यवाद छ, यहाँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।